म यहाँ बसेको त के अरे 26 सालदेखि मात्रै हो, तर म आउनु चाहिँ 24 सालमा पनि यहाँ आएको थिएँ, तर आरा काट्नु आएको थिएँ है।
कहानीहरू भन्नु न।
आरा काट्नु आएको थिएँ, जङ्गल थियो, ठुल्ठुलो रुखहरू थियो, त्यहाँ आरा काट्नु आएको थिएँ 24मा।
यता जङ्गल थियो। हजुर
अनि के अरे मधुबनमा बसेको थिएँ, त्यहाँदेखि आरा काट्नु आएको, लट्ठा खुलेको छ भनेर चाहिँ आएको।
हजुर।
अनि यहाँ आरा काटेर गएपछि अनि 2 वर्ष पछाडि 26 सालदेखि चाहिँ झोडा फाँड्नै आएको म। झोडा फाँड्न आउँदाखेरिमा झोडा यहाँनिर बस्ती पञ्चायत 64 बिघा भन्छ यसलाई, पञ्चायत 64 बिघा।
यो ठाउँको नाम चाहिँ के भन्छ अरे काका? पञ्चायत। यहाँ तपाईँहरूको मेन समस्या के हो?
मेन समस्या भनेको किनभने त्यो बेलादेखिको जग्गा अहिलेसम्म धनी पूर्जा दिएको छैन, लफडा लगाइराखेको छ कि त्यो
किन नदिएको त? किन नदिएको रहेछ? के
जमिनदारले यहाँनिर मेरो 64 बिघा भनेर चाहिँ दावा गरेर चाहिँ उसले बेचेको छ।
ए ठाउँ नामै त्यही भएर 64 बिघा भयो।
त्यो 64 बिघा त्यसरी बेचेपछि त्यसले के अरे तिनीहरूसित धनी पूर्जा छ, अनि उसको किन्नेहरूले त 264 बिघाभित्र किनेको हो नि त, तर उसले चाहिँ यहाँको देखाइदियो, यहाँको नक्सा बनाइदियो। अनि यहाँकोले उनीहरूले दावा गरिरहन्छन्, अनि यताकोले छोड्दैन, झोडा फाँडेर बसेकोले छोड्दैन। अनि त्यसले गर्दाखेरिमा त्यो
भनेपछि उसले उसको त्यो जमिनदार जुन भन्नुभयो उसको नाम चाहिँ के हो?
दयाराम
दयाराम नेउपाने।
नेउपानेले दुर्गानन्द श्रेष्ठको ऊ चाहिँ 264 बिघा उसको बिर्ता किनेको उसले जब बर्माबाट आयो नि के अरे सेकेन्ड वारको टाइममा
जस उसले बेच्नुपर्ने बेचिसक्यो,
उसले के अरे बेचिसक्यो उसको जग्गा
उसको बेचिसक्यो र पनि यता फेरि उसको दाबी अर्को
उसको दाबी यतातिर परेको हुनाले त्यसले गर्दाखेरिमा हाम्रो अड्काइराख्नुको कारण चाहिँ मुद्दा गरेर उता के जति भन्छ कागजपत्र ऊ के अरे हाम्रो उसित उहिलेदेखिको हो,
मुद्दा गरेको पनि उहिलेदेखि होला होइन?
नमस्कार माननीयज्यू।
म जन्मेकै थिइनँ होला मुद्दा लाउँदा।
जन्मेकै थिएन नि कहाँको।
नमस्ते।
अनि त्यो त्यसरी भएकोले गर्दाखेरिमा यहाँको मान्छेले धनी पूर्जा नपाउनुको कारण त्यो हो। त्यो फाँडेर झोडा फाँडेर बसेको मान्छेहरू हुन्। किन झोडा 28-29 सालतिर त झोडाको समस्या थियो। यही झोडा काण्डले गर्दा म 8 वर्ष जेल पनि बस्नु पर्यो।
ए अँ
यही झोडा काण्डमा वनपालेले लगेर चाहिँ हाम्रो मान्छे तराएर मारिदियो।
ए
मारेपछि त्यसको विरोधमा हामीले उत्र्यौँ, उत्रेपछि वारन्ट भयो, वारन्ट भएपछि के अरे भाग्नु पर्यो, भागेर गएपछि हामी पनि मारिदियो।
अँ ए वनपालेले मान्छे नै मारिदियो
अनि भरत सिंह याखा भन्ने मारिदियो। अनि त्यो पछाडि त हामी पनि हिर्काइदियौँ, के अरे पञ्चायतको विरोधमा हरिपुर थाना हिर्काइदियौँ। अनि हरिपुर थाना हिर्काएपछि मलाई समाइहाल्यो, लगेर चाहिँ 8 वर्ष जेल, मुद्दै फैसला नगरी 8 वर्षसम्म बसेँ।
उहिले।
अनि 37 सालको आम माफीमा बल्ल छुटेर आएको म। त्यसरी चाहिँ बसेको हुनाले यो ठाउँको समस्या भनेको चाहिँ ठुलो कुरो यो मान्छे यहाँको बासिन्दाहरूले धनी पूर्जा पाउनु पर्यो,
नमस्कार। नमस्कार नमस्कार।
हाम्रो मुख्य मान्छे चिन्नुभयो नि उहाँ चाहिँ
त्यो के अरे के गर्नु पर्यो भन्दाखेरिमा कि जग्गा धनी हुँ,
बस्नु है, बस्नु दाजु।
एकछिन रेकर्ड हुनु।
ठिक छ।
के अरे जग्गा धनी हुँ भन्ने मान्छेहरूलाई उनीहरूलाई के अरे आफ्नो के गर्नु पर्ने हो त्यो गरेर चाहिँ यहाँको बासिन्दाहरूलाई जो जहाँ जति बसेको छ त्यहाँनिर चाहिँ बसोबासको व्यवस्था मिलाइदियो भने यो सरकारले राम्रो काम गर्थ्यो। तर आयोग यहाँ कति आए बसोबास गर्नेहरू के अरे भूमि आयोगहरू आएकै छ, के अरे नापी गरेकै छ, तर धनी पूर्जा चाहिँ चिल्लोको चिल्लै। अर्को 37 सालमा गणेश बहादुर कार्कीको नाम को अध्यक्षमा यो नापी गरेर सबैको नाममा दर्ता छ, फेरि धनी पूर्जा छैन। फिलबुक छ बेकायदा, बेकायदा फिलबुक मसित पनि छ, कसै कसैको घरमा पनि छ, तर धनी पूर्जा छैन। नाम चाहिँ छ नापी गरेकोमा, नाप नक्सामा, तर धनी पूर्जा छैन। त्यसरी चाहिँ अल्झाएर चाहिँ यहाँनिर जाल झेल गरेर चाहिँ एउटा जमिनदारले गर्दाखेरिमा यहाँनिर यत्रो ठुलो के अरे जनताहरूको बिहाल छ, भूमिहीन हुनु परेको छ। के भली बालेनले यहाँ ल्याएर चाहिँ भूमिहीनहरूको के अरे यो बस्तीमा डोजर चलाउनु सक्छ त? त्यसको डोजर यहाँनिर आउँछ, आउनु दिन्छ यहाँको जनताले? त्यो काठमाडौँमा के अरे खोला नालामा के अरे धपा जस्तो त यहाँ त धपाउनु सक्दैन।
हो।
यहाँनिर त खुकुरी लिएर चाहिँ ज्यान अर्पिन्छ।
त्यसले गर्दाखेरिमा यसको समस्याको लागि चाहिँ यहाँले पहल गरिदिनु पर्यो।
ल ठिक छ, के अरे हुन्छ, के अरे यो कति भनेपछि बस्ती बसेको चाहिँ 26 सालदेखि हो यहाँ?
सबैभन्दा ठुलो कुरो 21 सालदेखि स्कुल त 21 सालमा के अरे स्थापना गरेको, यहाँ 21 सालदेखि 20 सालदेखि नै बसेको, तर 21 सालदेखि स्कुल पनि चलाउन थालिसकेको थिए उहाँहरूले।
21। 21 साल भने त
त म चाहिँ 26 सालमा आएँ। 21 सालमा बस्नेहरू मरेर गइसक्यो, म त नाति आएको मान्छे च्याप्जु भइसकेँ, अनि कहाँ गर्ने होइन, म नाति आएको मान्छे अलि च्याप्जु भइसकेँ, छैन त।
अहिलेसम्म पूर्जा आउँदैन।
अनि अब ती सबै सकिसके। अब ती साथीहरूको सन्तान मध्येमा एक दुईजना होला के अलिअलि रेकर्ड राख्नेहरू, वास्तविक रेकर्ड राख्ने मान्छे भनेको यहाँ हाम्रो सञ्जयजी हुनुहुन्छ, अनि सञ्जय भतिजो हुनुहुन्छ, के अरे रेकर्ड भएको सबै रेकर्ड राख्ने मान्छे। अनि मेजर ताराबहादुरकोमा हुनुपर्ने, अब के अरे बुढो मरेपछि के गर्यो, छ कि छैन कि छोराहरूले वास्ता गर्दैनन् भने हेर्नुहोस्, हामीले चाहिँ यो ठाउँको लागि यही हो ठुलो अनुरोध तपाईँसँग। अनि हामीहरूको समस्या एउटा फेरि यो बाटोको लागि पनि, बाटोको लागि अस्ति नै पनि तपाईँलाई के अरे ऊ राखेको होला, त्यसो गरिदिनु पर्यो।
ठिक छ। यो बाटोको यसपालि मैले भनेको छु, यसपालि सदनमा नि राखेको छु, मन्त्रालय नि राखेको छु होइन।
हजुर। अनि मेन समस्या भनेको त्यही हो है कान्छा,
ठिक छ। यो माथि के भन्छ अरे, यहाँ माथि एउटा ताल रहेछ नि, के भन्छ त्यसलाई चाहिँ?
यो ताल, यो लटर होली ताल हो,
यो लटरहोली ताल हो, नयाँ बनाएको।
भुल्के ताल अलिकति राम्रो भुल्के ताल।
भुल्के ताल पनि भन्छ,
अहिले नयाँ नाम चाहिँ राखेन, खास गरी हामीले लटरहोली, पहिला लटरहोली हुनाले लटर त्यहाँ रुख हुनाले लटरहोली ताल सुरुमा
लटर होली हो। ठुलो लटरको रुख थियो, त्यसैले लटर होली भन्छ
ए लटर।
पहिलेदेखि नै त्यो खोला त्यहीँ नै ताल बनाएको हुनाले।
त्यो पछि भन्दाखेरिमा भुल्के ताल भनेर चाहिँ भनिदिएका छन्।
ठिक छ, मैले तपाईँले थुप्रै कुरा आज मलाई भन्नुभयो। पुरानो
यथार्थ कुरो चाहिँ यो ठाउँको बासिन्दाहरूले 26 सालदेखि 21 सालैदेखि भनौँ न, तर त्यो पिँढी सकिसकेका छन्, तर त्यो 26 सालदेखि यता बस्नेहरू चाहिँ हामी जिउँदो पनि छौँ।
सबभन्दा ठुलो माग चाहिँ त्यो चिज। मुद्दा चाहिँ अनि कहाँ पुग्यो त मुद्दा? यो के अरे उहिले उहिले लगाएको मुद्दा
सर्वोच्चमा पुऱ्याएको छ भन्छन्। त्यो मुद्दा कहिले छिन्ने हो, कुन पालामा छिन्ने हो, कुन पुस्तामा छिन्ने हो, त्यो छिन्नेहरूकोलाई खुकुरी लिएरै गएर काट्नु पर्ने हो कि र छिनाउनु पर्ने हो कि कलमले छिनाउनु पर्ने हो, त्यो चाहिँ हामीलाई थाहा भएन है।
खुकुरीले त छिनाउँदैन मुद्दा, अर्को मुद्दा चाहिँ लाग्छ बरु।
किनभने छिनाउनु त पर्यो नि त, छिनाउनुको लागि त के अरे उसले छिनाउनु सकेन भने खुकुरीले काटेर पनि छिनाउनु पर्यो नि।
कलमले छिलाउनु पर्छ,
हो, त्यो चाहिँ छिनाउने काम होस्।
कलमले चाहिँ छिनाउनु पर्छ।
हाम्रो सबैको अनुरोध चाहिँ, यो गाउँको बासिन्दाहरूको अनुरोध चाहिँ त्यही छ, ती मुद्दा छिनियोस्, किनारा लागोस्, म यो मेरो हो भन्ने चाहिँ अधिकार पाओस्। यो के अरे टुङ्गो न मुङ्गो त्यतिकै मेरो हो कि होइन कि भन्ने चाहिँ वातावरणमा बसिरहनु नपरोस्, यो मेरै हो भन्ने चाहिँ वातावरण तयारी होस्। यही हो के अरे
यता भनिसकेपछि पछि आएर नापी नक्साहरू पनि तयार भएको रहेछ सबै होइन, पूर्जा मात्रै नभएको।
नापी नक्सा सब तयारी भएको छ। अनि
नापी नक्सा चाहिँ कति साल भयो त्यो तयारी भएको?
पहिला चाहिँ के अरे गणेश बहादुर कार्कीले नापेको चाहिँ 37 सालमा हो, 37 सालमा नापेको हो।
37 साल। फेरि मभन्दा पहिल्यै रहेछ, म जन्मिनुभन्दा पहिल्यै रहेछ।
37 सालमा झोडा विधेयक ऐन लागू गरेर चाहिँ उच्च स्तरीय कोशी मेची उच्च स्तरीय आयोगको अध्यक्ष भएर आएर चाहिँ उसले चाहिँ नापी गरेको। नापी गर्दाखेरि उसले के पनि भनेको थियो भन्दाखेरिमा त्यो पुरानो जग्गा धनी पूर्जा पनि खारिज गरेको,
सन्चै हुनुहुन्छ नि?
खारिज गरेर नापेको हो। तर के अरे त्यो खारिज गरेको कोही भेलु नै भएन, धनी पूर्जा त पाएन नापी।
फेरि नाप्ने बेलाको 37 सालको नापीले त है।
अनि 37 सालको नापी बमोजिम त यहाँनिर त 12-15 घर मात्रै थियो, अनि अहिले त 700-500 घर। अब तपाईँकोमा भोट मात्रै 700 गयो भने, यहाँदेखि 700 गयो भने कति घर थियो होला त। अनि।
ल हुन्छ।
हजुर।
के यस्तो मात्रै मलाई चाहिँ नोट मात्रै दिँदा पनि हुन्छ नि, किनभने यो पढ्ने त्यति फुर्सद पनि हुन्न। नोट बनाएर यो सालमा यस्तो भएको, यो सालमा यस्तो भएको भनेर दिँदाखेरि कतिजना आउनु? हामी 6 जना। ल है।
यसमा हाम्रो के छ भनेदेखि तपाईँको यो जुन हामीले सर्वोच्चबाट जितिसकेपछि त्यसपछि
अध्यक्षज्यू नमस्ते।
प्रतिपक्षीहरूबाट चाहिँ अनि यो चाहिँ हामीले मुद्दा पुनरावलोकन गरी पाऊँ भनेर फेरि हालेको थियो न्यायिक समिति दाजहरूमा। अनि त्यो हजुर प्रतिवादीले।
उताबाट प्रतिवादीले
अनि त्यस पछाडि चाहिँ हामीले अनि त्यो 4-5 महिनाको केस स्टडी पछाडि चाहिँ यो चाहिँ हाम्रो नाममा चाहिँ यो हामीलाई यो प्राप्त भएको पछाडि न्यायिक समिति दाजहरूबाट पनि उहाँहरूले जुन यो निवेदकहरू हो, उहाँहरूले जुन लगाउनु भएको प्रेसर मुद्दा छ यो निरर्थक देखिएको छ भनेर यहाँ उल्लेख गरेको छ।
यो न्यायिक समितिले के भनेको छ निष्कर्षमा? ए उनीहरूले भनेपछि दुईचोटि तपाईँले मुद्दा जितेको, सर्वोच्चबाट पनि जितेको।
हजुर हजुर जितेको। र त्यतिखेर त C5को सरकार कुङबिरे मुद्दा पारेको 46-47को आन्दोलनभन्दा अगाडि राजा त पावरफुलै थियो त्यतिखेर। अनि त्यस पछाडि सर्वोच्चबाट नसकेर उहाँहरूले चाहिँ त्यसरी लाउँदाखेरि हाम्रै पक्षमा चाहिँ सुनाइ भएको छ र उहाँ यो चाहिँ प्रतिवादीहरू उहाँहरू यो ठेगाना सहित छ, धरानको पनि हुनुहुन्छ उहाँ होइन।
ए अनि हिजो जे आयो नि त्यो अर्काको जग्गा धनी आयो भन्ने आयो, त्यो चाहिँ के भयो?
यस्तो अब यहाँ चाहिँ खुलेर त्यो कुरा
तिनीहरूलाई चाहिँ हामीलाई अब चुट्नु मात्रै बाँकी छ। अब अलिक अब फेरि आयो भने चाहिँ चुट्छौँ।
त्यसो त्यसो त गर्नु भन्दिनँ म त।
हिजो चाहिँ होइन, उग्र
होइन, उहाँले भन्दै हुन्थ्यो अनि तपाईँले भन्नु।
लास्टमा त तपाईँले पनि चुट्नुहुन्छ, त्यस्तै चाहिँ गरौँ भने।
त्यो मानव चाहिँ त्यो चाहिँ आक्रोश हो। एकछिन यसलाई सामान्य त्यति होला। यो हाम्रो पब्लिक के छ भने नि हामीलाई माननीय हरेक पटक हामीलाई चाहिँ त्यो फकाउने काम गरिन्छ क्या। जस्तै अब हिजोको प्रस्तावमा के लिएर 3-4 दिन अगाडिको प्रस्ताव हो। अनि एकजना सोमकुमारी बहिनी बोल्दै हुनुहुन्थ्यो नि हजुरसँग, हो उहाँ चाहिँ उहाँको चाहिँ के भनौँ एजेन्ट, उहाँ मार्फत चाहिँ कुरा आउने हुँदाखेरि अब शब्द प्रयोग यही गरेँ मैले होइन, एजेन्ट नै भन्ने शब्द गरेँ, उहाँबाटै आउँछ कुरा खालि।
मतियार
अनि उहाँले चाहिँ 10 लाख रुपियाँ कट्ठाले चाहिँ गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ आजको प्रस्ताव यसो दाजु अब 10 लाख रुपियाँ कट्ठा भन्दैछ भन्यो। अनि मिटिङ चाहिँ चल्ने बेला थियो, म भ्याइनँ। त्यो सुन्ने बित्तिकै मलाई मन परेन, मैले कुनै रेस्पोन्स गरिनँ। त्यस अहिलेको टङ्क श्रेष्ठ मार्फत है, टङ्क श्रेष्ठ होलमा चाहिँ होइन, टङ्क श्रेष्ठ चाहिँ प्रतिनिधि
जग्गा धनीको नाम चाहिँ के रहेछ अहिलेको? टङ्क श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ। तर पछाडि कहाँ छ कहाँ छ त्यसो ताना बाना होइन, जरा जरा कहाँ छ कहाँ छ।
जराका छ, तर ऊ मार्फत चाहिँ यहाँनिर गरिँदैछ। अनि उसले हामीलाई विभिन्न प्रस्ताव लाउँछ, सिटी प्लानिङ गरिदिने होइन, हरेक गाउँमा सुख यो भनौँ भौतिक पूर्वाधारको कुराहरूदेखि लिएर यावत भनेर हामीलाई पटक पटक चाहिँ उहाँहरूले फकाइराख्नुहुन्छ। अनि हामीले चाहिँ यो अस्ति लास्ट टाइममा चाहिँ हामीले बिट मारेको हो कि उहाँ हाम्रो नगरपालिकामा गएर बिट मारिसकेको कुरा हो। उहाँले हाम्रो प्रस्ताव मन पराउनु भएन, उहाँले पनि हाम्रो प्रस्ताव मन पराउनु भएन, हामी त उही बिट मारेको नि त। फेरि त्यस पछाडि आएर चाहिँ के भन्नुहुन्छ भने ल अब यति है भनेर प्रस्ताव ल्याइराख्नुहुन्छ। त्यो हामीले बिट मारिसकेको नगरपालिका।
रामधुनी गाउँपालिका कि नगरपालिका?
अनि बिट मारिसकेको कुरालाई अब हामीले छोडिदिउँ, जे गर्छ भोलि सरकारले गर्ला, हाम्रो प्रतिनिधित्व कुरा सुन्नै होला उहाँ गएर हामीलाई पनि लागेको छ नि। अब हामी किन उनीहरूले जहाँ भन्यो त्यहीँ हामी मिटिङमा जान्छौँ, जान्नौँ नि। अब त हाम्रो दह्रो सरकार छ, त्यसमाथि भनेको अब यहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामी अब माननीयहरू मार्फत चाहिँ हामी हाम्रो कुरा राख्छौँ होइन। किनभने पब्लिक भोइस त उहाँले सदनमा राखिदिनुहुन्छ भनेर अब हामीलाई त आत्मविश्वास हुँदै गयो क्या। अनि हामीले बिट मारेको त्यतिखेर फेरि पठाउनुहुन्छ हरेकको लालचना लगाएर हरेक गरेर। अब हामीलाई मन पर्दैन, यो चाहिँ फाइनल हामीले गइसकेको। अब त्यो बहिनीले चाहिँ फेरि लिएर आउनुहुन्छ कि। अनि हिजो चाहिँ हजुरहरू गइसक्नु भएपछि के भन्यो भने अब उपरान्त चाहिँ यो केस लिएर पनि तपाईँ नआउनु, माइकिङ गर्दै जनतालाई चाहिँ त्रासित हिसाबमा मनोवैज्ञानिक त्रास हुँदो रहेछ क्या त्यो अलिकति सानो सानोमा के हो कसो भन्ने भयो।
के हो कसो हो?
अब यो चाहिँ गर्दै नआउनु होला, अब यी बिट मारौँ, अबको दिनमा चाहिँ नलाउनु, अब हामीले सक्यौँ, अब जे होला भोलि नै होला भनेर हामीले ती बिट मारेको छौँ। अब सायद बहिनी त्यसरी आउनु होला।
उहाँ त कार्यपालिका सदस्य नि भन्नुभएको थियो होइन?
हो, कार्यपालिका सदस्य, नगरपालिकाको सदस्य हो।
अहिलेको अहिले कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ।
अनि अब के हो भने सुरुमा चाहिँ हामीले उहाँलाई नगरमा बस्ने भएको सोमकुमारी राई
उहाँको नाम खुलाइदिनु न, मिल्छ?
सोमकुमारी सुनुवार, सुनार
मिल्छ, किन मिल्दैन?
सोमकुमारी सुनुवार।
पनि होइन हौ, माझी हो। अब सुनार भन्नु मिल्दैन।
तपाईँहरूले अब उहाँ पत्रकार पनि हुनुहुन्छ कि, तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु ल, एकछिनभित्र आइहाल्छ।
हुन्छ। अब यो चाहिँ म के भन्न चाहेँ भने यो हाम्रो डकुमेन्टमा चाहिँ होइन, अब यो अहिले जुन।